Hello everyone, good morning, नमस्ते, नमस्कार सबैजनालाई मेरो फेरि नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ बिहानै भन्दा पनि 9 बजिसकेछ है।
9 बजेको बिहान।
उठ्न चाहिँ हामी रेडी भएको चाहिँ बिहान 7 बजी उठेर रेडी भएको थियौँ। तर हामीले चाहिँ किन रेडी भएको भन्दाखेरि बहिनी र म चाहिँ आज यहाँबाट चाहिँ भोजपुर बजारको लागि निस्किँदैछौँ। सो त्यसको लागि रेडी भएको। यहाँबाट दुईवटा गाडी छुट्ने रहेछ आज, तर हामीले चाहिँ कुनैमा पनि सिट पाइएन।
लु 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 लु,
त्यो भएर चाहिँ रेडी भएर चिया खाइयो, बसियो, एकछिन गफसफ गरिएर भर्खर झर्दैछौँ। अनि यहाँबाटै पनि गाडीमा 2 घन्टा 2.5 घन्टा लाग्छ अरे भोजपुर बजार पुग्न चाहिँ। अनि अब हामी चाहिँ पाङ्खाङ भन्ने यतै हो, ए के मुनि हो र, यता यहाँबाट उँधो हो। अनि त्यहाँबाट पाङ्खाङ भन्ने छौँ। अनि यहाँ तलबाट गाडी छुट्ने भएकोले अब पाइएन। अनि हामी चाहिँ तल रोड, मेन रोड झर्नुको लागि हामीलाई लगभग 1-1.5 घन्टा लाग्छ होला। त्यहाँ मेन रोडमा पिच रोड पुग्नलाई, मेनै भनौँ न है, यताको मेन रोडमा पुगेपछि चाहिँ अब काठमाडौँबाट आउने, चखेवाबाट यता दिक्तेलबाट आउने गाडीहरू भेटिन्छ अरे। त्यहाँसम्म चाहिँ बहिनी र म हिँड्नै पर्ने भयो। बाटो चाहिँ ओह्रालै ओह्रा ओह्रा लटपट्टि तल झर्नु पर्ने। एकदम मलाई ज्वरो आएर 2 दिन भयो म सुतेको, यत्तिकै ज्यान कामिरहेको छ, खुट्टा कामिरहेको छ। झन् यो ओह्रालो त्यति धेरै खोलासम्म झर्दाखेरि मेरो हालत कस्तो हुन्छ I don't know, थाहा भएन।
मलाई त आज त ज्याकेट पनि हुब्ब, प्यान्ट पनि हुब्ब, राम्रो मोटो न मोटो देख्दो रहेछ त।
बहिनी र म चाहिँ छैन, अब जाडो सिजन यस्तै हो, अब नलाइ पनि नहुने, लाउँदा पनि भारी कपडा कुनै। अनि अब हामी चाहिँ हिँडेको, नानु कतिखेर पुगिन्छ। अनि आजै फर्केर आउने, 2 बजी फेरि यता फर्किन्छ अरे गाडी।
फर्केको फर्के।
अनि अब हामीले गाडी पाएर हामीले सपिङहरू गर्नु छ, हामीले प्रिन्टहरू पनि गर्नु छ एक त। अनि त्यो कुराहरू गरेर सकिएछ भने फर्किएला, नत्र भने
त्यो प्रिन्ट उता लाउनु भयो है।
चाहिँ let's see, हेरौँ पुगेपछि थाहा हुन्छ है। के बहिनी र म चाहिँ अलिक तल झऱ्यौँ,
तल नभन्नु न, अलिक तल मात्रै हो, तल त बाँकी नै छ झर्नु।
अलिक तलतिर मात्रै हो। अनि यहाँ गाउँ चाहिँ हामीले टोटल्ली हेरेको थिएन नि त, आएदेखि माथि घरको घरै तल मुनि गाउँ छ भन्नुहुन्थ्यो, निकै तलसम्म नै रहेछ। हामी गाउँै गाउँ चाहिँ गाउँकै बाटो झरिरहेछ। आज यत्रो दिन 11 दिन भयो होला सायद हामी यहाँको पहिलाचोटि यता गाउँहरू कत्रो छ, कति घर छ, कहाँ कहाँ हुँदै झरेको पनि आजै हो हामी चाहिँ है बहिनी। अनि झर्दैछ, मेरो चाहिँ खुट्टा कामिसक्यो यति झर्दाखेरि, गाउँ कटाएको छैन, तल खोला पुग्नु पर्ने रोड। ल यहाँ चाहिँ आइपुग्यो। हामीलाई चाहिँ थाहा भएन कि अब कताबाट जाने, सर्टकटै सर्टकट झर्नु भन्नु भएको थियो माथि दादाले चाहिँ, सर्टकटै पत्ता नलागेपछि यहाँ मान्छे खोज्दैछौँ सोध्नलाई।
तर हामीलाई यो बाटो थाहा नभएको
हामी चाहिँ यस्तो अनकन्टार जङ्गलमा आइपुग्यो।
आफ्नो
हिँडेकोले एकदम धेरै गर्मी पनि भयो, जाडोले गर्दा भएको थियो। यस्तो जङ्गलमा हिँड्नु परिरहेको छ बहिनी र म चाहिँ।
मम्मी अब गर्मी भएर मरे,
जङ्गल यस्तो धेरै हिँडेकोले गर्मी भयो कि हैट भरै चाहिँ अब झन् यो पसिना सेलाएपछि कति जाडो हुने उता चाहिँ थाहा छैन।
टोपी सोपी लगाएर फेरि त्यस्तै।
हामी हिँडेको चाहिँ 1 घन्टा जति पनि हुन लाग्यो होला है भने
हजुर, तर है नाना, यसो यहाँनिर ओह्रालो भएर हिँड्न चाहिँ ठिक ठिकै छ नि, त्यस्तो गाह्रो परेको छैन।
लगभग। ए 45 मिनट पनि भएको छैन रहेछ हामी हिँडेको चाहिँ हुन चाहिँ, तर निकै तल पो झरिसक्यो।
हो,
ओह्रालो भएकोले गर्दाखेरि हो, खुत्रो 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 उकालो भयो त नाक कुरा गरौँ कसले भने जस्तो हुन्थ्यो। तर हामी ओह्रालो भएकोले
कछुवाको चालमा हुन्थ्यो नि, अहिले खरायोको चालमा हिँडिरहेको छौँ हामी।
चालमा भइरहेछ त पनि झरिरहेछौँ। अनि यस्तो जङ्गल सानो बाटो हिँडिरहेको छौँ, हिँडिरहेको छौँ। मरियो नि बाबा,
मरियो नि बाबा, हामी चाहिँ बाटो खोइ।
मरियो नि बाबा, हामी चाहिँ बाटो खोइ। यो तलबाट चाहिँ अलिक ठुलो बाटो अनि एउटा सानो बाटो, यस्तो त्यो बाटो थियो, त्यो सानो त होइन होला भन्ने लागेर हामी चाहिँ उकालो फेरि उकालोतिर आयौँ। ओह्रालो झर्नुपर्ने हुन चाहिँ कताबाट तेर्सो होला भनेर धेरै माथिसम्म आइसक्यो। उकालो आएको आएकै भएर थाकेर बहिनी र म चाहिँ पहिला त्यही बस्यो क्या, मासतिरबाट तेर्सो होला, मासतिरबाट तेर्सो होला भन्दै पसिना हेर्दै आमामामा।
ओहो, अब
हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ, त्यहाँबाट उकालो फेरि लाग्यौँ। गर्मी भएर हामीले चाहिँ ज्याकेट स्याकेट, म चाहिँ फोकाले एकदम धेरै पसिना आयो, त्यो भएर हाम्रो बाटो चाहिँ उकालो लागिरहेछ।
हिँडेको मान्छे
यहाँबाट त पहिरो गएर बाटै सकियो कि क्या हो जस्तो भइरहेछ बहिनी, बाटै सकियो कि क्या हो यहाँबाट त, गाह्रो छ हामीलाई।
हो कि क्या हो?
मेरो चाहिँ त्यहीँ यो कुरोले यस्तो धेरै लु यहाँ पनि अझै अल्झिएछ यहाँ कुरोको। मेरो कपडा एक पोका भइसक्यो हिँड्दा हिँड्दै, तर तेर्सो छ कि क्या हो।
ल यस्तो यस्तो बाटो रहेछ। हामी चाहिँ तलको खोला पुग्नुपर्ने, कहाँ कहाँ जङ्गलभित्रै हराइसक्यो बहिनी र म चाहिँ। अब नजान्ने गाउँको बाटै नसोध्नु भने जस्तो हामीलाई चाहिँ भइरहेछ। बाटो नचिनेपछि के गर्नु होइन, अलिक तेर्सो चाहियो।
सोधेर पनि त भन्नु त भन्छ मान्छेले, तर हामीलाई थाहा हुनु पर्यो नि।
अब यो कोप्चाबाट त्यो पारी निस्किनु पर्ने हो कि क्या हो हामी, यो गएर निस्केर त्यो बाटो नि रोटै रोड जानुपर्छ कि क्या हो।
अँ हो क्या,
हेर्नु सोधी खोजी जारे।
तर हामी आइपुग्यो कहाँ
हामी चाहिँ यत्रो उकालो आएको वेस्ट भयो।
तर तिम्रो स्कुल क्रस गरिसक्यौँ
खासमा के भन्दाखेरि
जस्तो लाग्छ।
लास्टमा हामीले टर्निङ भेट्यो, यहीँ नै रोटै भेटियो।
तिम्रो स्कुल क्रस गरे हो? हो।
अनि हामी उकालो आएर त्यो अघि फेरि बाटो मान्छे नहिँड्ने जस्तो थियो कि, अनि त्यो भएर होइन होला भनेर उकालो लाग्यो। मारी डाला हामी त रोटै निस्क्यो। अब रोटै रोड त घुम्नु पर्ने होला यहाँबाट त। यो परको कोप्चा पुग्ने कति टाइम लाग्छ, के पो गर्ने कि ओह्रालै झरेर जाने हो होइन?
ए होस् यतै जाउँ।
यतै रोटै हाम्रो घुमाइ मात्रै मच्चिने हो नि त, गाह्रो
भन्दा भन्दै भन्दा भन्दै जुन रोडबाट उँधो झरेको अर्को बाटो त्यही रोड आइपुग्यो है।
बाटो भुलियो। ल हाम्रो सर्टकटबाट निस्केर चाहिँ यही रोटै निस्किनु पर्ने छ। हामी चाहिँ बाटो भुल्याएरै नै रहेछ। यहाँको रोड चाहिँ यस्तो छ। अस्ति हामी आउँदाखेरि यहाँ गाडी अड्केर यति ठुलो ढुङ्गा छ कि यहाँ चाहिँ अड्केर चाहिँ हाम्रो बोलेरोको पेट्रोलको ट्याङ्की फुटेको थियो। त्यो बाटोमा गन्द्रङ गन्द्रङ ल्याउनु हुँदाखेरि त्यहाँ ढाक्टै अड्केर बिचरा ड्राइभर दाइ रुन मात्रै नसकिराख्नु भएको थियो। भोलि गएर माथि हेर्दाखेरि तेल चुहिरहेको थियो क्या ट्याङ्कीबाट। कसरी म पुऱ्याउनु होला काठमाडौँ यो गाडी भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नु त बाटो यस्तो छ, यो रोड हो, यो खोलाको बाटो भएर पनि यति नराम्रो, यति नराम्रो छ कि यति नराम्रो कि यहाँको ढुङ्गा पन्साउँदै पन्साउँदै हामी अस्ति पनि राति 10 बजी पुगेको थियो नि त काठमाडौँबाट आउँदा। धेरै बाटो नराम्रो नै भएर जोगाउँदा जोगाउँदै गाडी चाहिँ अनि त्यहाँ अड्केर चाहिँ ट्याङ्की फुट्यो लास्टमा।
भोलिपल्ट जानु ननिँदै जाने भयो होइन, भोलिपल्ट जाने भयो होइन।
हजुर के भन्नु यो चाहिँ ल्या मेरो ज्याकेट उता गयो। कटुस कि कटुस अस्ति देख्नु भन्नुभयो, यहाँ कति धेरै रहेछ, टिपेर खानु त टाइमै छैन अब, कति भरिलो भरिलो रहेछ क्या। ओहो कटुस कालै कालै भएको छ नि झरेर। यो ठुल्ठुलो चाहिँ टिपौँ न।
आज रात पर्नै पर्यो।
बहिनी आज रात पर्यो।
के गर्नु साथीहरू, यस्तो छ केटाकेटीसँग हिँडेपछि रात पार्नै पर्नु भयो आज।
ए म केटाकेटी ला
घरि कट्टुस टिप्या, घरि खोला खेलेको छ, रात पार्नै पर्नु भयो आज।
गाह्रो छ।
गाह्रो छ।
यो चाहिँ यहाँको तिम्मा स्कुल रे।
तिनमा स्कुल
अनि हामी चाहिँ तिम्मा स्कुल आइपुग्यो। खोइ हामीलाई दादाले माथिबाट पठाउनु हुँदा चाहिँ तिमीहरू तिम्मा स्कुल निस्किनु पर्दैन, सर्टकट सर्टकट झरेर दुईवटा पुल चाहिँ तर्नुपर्छ है खोलामा भन्नुभएको थियो। बट हामीले न बाटो छुट्यायौँ, तर अरूलाई सोद्धा त यो बाटो झर्ने भनिराख्नु भएको छ, सर्टकटको पनि थियो कि I don't know, थाहा भएन। तर आइपुग्यो यहाँ। बाटोको कटुस टिप्ने मान्छे खाँदै पनि हिँडिरहेको छु। हेर्दै हेर्दै हामी बसेको चाहिँ अलिक माथि डाँडा भइहाल्यो नि त, ठिकै यो डाँडा यो देख्नुभएको। त्यताभन्दा चाहिँ यता चाहिँ बसेकै जग्गा के छ, यति भिरालो जग्गा छ, ठाडो खाले होइन, पहाड धेरै अलिक हाइट नभएर। कटुस अस्तिदेखि चाख्नु मन खानु मन लागिरहेको थियो, आज झरेर खाइयो कटुस। हामी चाहिँ 2.5 घन्टा बेसी हिँडिसक्यो, भर्खर आयो यता रिमचिम भन्ने गाउँ अब अरे त्यो पनि पुगेको छैन। अझै हामीलाई 1-1.5 घन्टा 2 घन्टै लाग्छ होला हामीलाई चाहिँ रोड भेट्नको लागि, पिच रोड तल गाडी पाउने ठाउँ। यहाँ चाहिँ एउटा पुल रहेछ। एकदम धेरै खुट्टा पनि दुखिसक्यो हाम्रो चाहिँ, हिँड्दा हिँड्दा झन् धेरै दुख्यो नि त। अब 2.5 घन्टा माथि हिँडिसक्यो ननस्टप
2.5 घन्टा हिँड्दा त हाम्रो घरबाट भोजपुरै पुगिन्छ हिँडेर।
है। अनि अझै हामीले चाहिँ मेन रोड गाडी पाउने ठाउँ भेटेको छैन, अझै पनि 1-1.5 घन्टा लाग्छ होला मेबी हामीलाई चाहिँ। यो चाहिँ पुल भयो। हामी चाहिँ भोक पनि लाग्यो, काहीँ काहीँ केही पसलहरू पनि देखाएको छैन, यत्रो हिँडिसक्यो। धन्न बहिनीले एउटा बदाम जुस बोक्नु भएको रहेछ यहाँ। यसरी पुलको ब्रिजमा बसेर हामी चाहिँ पुलको त्योमा बसेर ब्रिज साइड बदाम जुस खाएर इनर्जी बिल्डअप गर्दैछौँ। लास्टै गाह्रो भइसक्यो, 2-3 घन्टा भइसक्यो हिँडेको। बजार भनेर निकालेको जति इनर्जी थियो सबै सकियो।
यो उँधो बाटो छैन सर्टकटको भयो नि तल पुग्ने, यो उँधो छ कि क्या गइदिने हो?
हजुर, सर्टकटको बाटो त थिनु चाहिँ थियो, तर कता साइड भन्ने पनि थाहा छैन कि मलाई।
यता यतै झर्छ होला हौ, जाउँ गइदिनु चल्दैन कहाँ घुम्ने।
लु जाउँ।
बहिनी र म चाहिँ हिँड्दा हिँड्दा 3.5 घन्टा भयो, एकदम कैँडा पनि लाग्यो, खुट्टा दुख्यो नि त, भोक पनि लागिसक्यो, 12 बजिसक्यो। अनि त्यो भएर अब यताबाट चल्दिने निदो पो गरियो त। जहाँ पुगिन्छ हामी पुग्नुपर्ने चाहिँ यो पिच रोड हो खासमा चाहिँ, यसलाई सेती बगर भन्दो रहेछ, त्यहाँ पुग्नुपर्ने। यहाँबाट पनि पुगिन्छ होला नि त होइन। यहाँबाट त्यस्तो घुमेको घुमेकै हामी त्यस्तो के अब बाटो पनि कस्तो भन्दाखेरि यस्तरी कोप्चा पस्नुपर्ने, त्यहाँबाट यस्तरी निस्किनु पर्ने, फेरि कोप्चा पस्नुपर्ने, फेरि निस्किनु पर्ने भएकोले यति धेरै हिँडिसक्यो कि 3 घन्टा हिँड्नु भनेको 3 घन्टाभन्दा माथि हिँड्नु भनेको सानो होइन त नि। अनि त्यो भएर खुट्टा दुखेर अब लु चल्दिएको, अब यहाँबाट लडे पनि हुँदै मरे पनि हुँदै भने जस्तो हामीलाई चाहिँ भइसक्यो नि त। र यहाँबाट हामी चाहिँ ओह्रालो लाग्यौँ अब जेसुकै होस्। यो ठाउँ चाहिँ रिमचिम रे, रिमचिमबाट हामी ठाडो ओह्रालो लागियो, जसुकै होस् तल रोड हेर्दै ओह्रालो झर्दै गर्ने, अब नघुम्ने लास्टै।
यो गीत चाहिँ हामीलाई नि नाना, यो गीत चाहिँ हाम्रै लागि बनेको।
हजुर कुन हत्तेरीका शैलेरीमै म त ढले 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 भन्ने भइरहेछ।
हाम्रै लागि बनेको।
तर पनि बहिनी र म भक्कले इन्जोय गर्दैछ, बिस्तारै बिस्तारै आया। अब बिचमा भन्दै दुईजना ह्या गर्छ, फेरि एकछिन रमाउँछौँ हाँस्छौँ, आनन्दै भइरहेछ हिँड्न चाहिँ। त्यस्तो त होइन हुनको लागि, तर लास्टै खुट्टा दुख्यो। ओहो न कुरा गरौँ। हामी चाहिँ भोकले यस्तो भएको छौँ कि यहाँ हामी यति हिँड्यौँ, यति घरमा चाहिँ कहीँ कहीँ पसल पनि भेटाएको छैन, देखाएको छैन बाटोमा। अब तलमाथि गाउँमा त होला सायद होइन, अब थाहा छैन नि त। त्यो बाटोमा कतै पनि पसल छैन। पर एक ठाउँ देखाएको थियौँ के किराना पसल भनेर चाहिँ थियो सानो, तर बन्द के पुरै, कोही नै नभएको।
बन्द
त्यहाँबाट भोकै त्यहीँ नपरिहाल्यो। बिहान चिया खाएर हिँडेको, त्यो चियाले अब कहाँ छोड्यो छोड्यो, बिचमा एउटा बदाम जुस खाइयो, त्यति नै हो। यहाँबाट कता हो बाटो?
यता
यस्तो धेरै यहाँ चाहिँ सुन्तला पाकेछ कि हेर्नु त, मान्छे कोही पनि घरमा किन्न पाए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो कि कोही के हुनु पर। अनि त्यो भएर गाह्रो छ। चाहिँ रिमचिम सुन्तला टन्नै पाउँदो रहेछ यहाँ चाहिँ। त्यहाँ मान्छे कोही पनि हुन्न थियो। बहिनी र मैले चाहिँ दुई दुईजना झ्याप हान्यो, कोही पनि नभएको उसले गर्दाखेरि एक दुईजना एक दुईजना त झ्याप हानियो, मार्छन् सुन्यो भने। माथि बहिनी र म चाहिँ चोरेको सुन्तला खाएको, यति अमिलो रहेछ कि मुखै बिक्री अब भयो त।
हामीसँग टुवेल्भ एकजना
अमिलो रहेछ,
मैले त चार चारवटा एकैचोटि मुखमा लाग्यो, धेर भयो, पेट गडबड भइहाल्छ अब।
अमिलो। यहाँ रिमचिममा चाहिँ धान झाँट्ने काम भइरहेको रहेछ, खेतै खेत रहेछ है यता चाहिँ।
गाडी पाउँछ
यसो घाम लागिरहेछ, धान झाँट्ने काम भइरहेछ। हामी हिँड्ने काम हाम्रो हिँड्ने नै छ।
धान
ल फाइनल्ली हामी चाहिँ 4 घन्टाको हिँडाइपछि चाहिँ हामीले मेन रोड भेट्न सफल भयौँ। यो चाहिँ काठमाडौँबाट आउने, यता काठमाडौँ जहाँ त्यहीँबाट पनि जोडिने हाइवे, भोजपुरको हाइवे बाटो हो यो। 4 घन्टाको यात्रापछि बहिनी र म आइपुग्यौँ बल्ल बल्ल। अब यहाँबाट गाडी गुड्नुपर्छ, गाडी कतिखेर पाइन्छ त्यो पनि थाहा छैन होइन। छन चाहिँ पाउँछ यहाँ त, तर अटोहरू पनि हिँडिरहेको छ अरे, अटो लिएर पनि जान सक्ने ऊ चाहिँ छ अरे भन्ने हो। मलाई त थाहा छैन त्यति धेरै। सो फाइनली यति धेरै खुट्टा दुख्यो, यति धेरै भोक लाग्यो, यति धेरै थकान लाग्यो, तर पनि 4 घन्टा हिँडेपछि अब आइपुग्यो, त्यसमै खुसी छौँ हामी। ल यो हाइवे, ल यति हामी चाहिँ अब कहाँबाट आएको आएको थाहा नै छैन।
मेन कुरा अब पसल पो खुल्ला छ कि छैन?
पसलहरू खै यहाँ छ कि क्या हो बहिनी? हामी चाहिँ अब के खाने भनेर यहाँ पसल हेर्दैछौँ। पहिला कुरा त यहाँ माथि खुला रहेछ, अब के पाउँछ हामी खान्छौँ काचाकुचुक। सो अनि त्यसपछि बाटो लाग्छौँ गाडी हेरेर। यत्रो भयो। हामी चाहिँ यहाँ अब खाजा खान लाग्यौँ। चाउचाउ अन्डा बन्दैछ, खाजा खाएर एकदम धेरै भोक लागिरहेछ नि त।
टाढो मोबिल दाजु त व्यक्ति नभए राम्रो त्यस्तै छ।
सो खाजा बन्दैछ हाम्रो चाहिँ।
त्यसो हो तिमी गाडी पायो भने भोजपुर पुग्यो होला, नत्र भने ढिलो हुन्छ।
हाम्रो चाहिँ चटपटे पनि फेरि आयो, चिसो चटपटे पनि खाइँदैछ। चाउचाउ अन्डा खाइसकेर यहाँ कस्तो एन्टीलाइट परेर गाह्रो भयो।
होइन, 9 बजीतिर त हिँडेको होला नि हामी, अनि त्यहीँ गाउँ घुम्दै घुम्दै नै।
9 बजी नै हिँडेको। हामी चाहिँ अब खाजा खाइसक्यौँ।
अनि तपाईँको टिकटक आइडीबाट त को लाइभ बसिरहेको थियो त?
खाजा खाएबाट हामी आयो।
अनि हामी चाहिँ अब टेम्पो पाएँ, टेम्पोमा जान लाग्यो।
ए त्यही त, अनि म त को रहेछ भन्छु, फेरि हेर्छु तपाईँ सुरुमा पनि तपाईँको राखेर म आएको थिएँ।
यहाँबाट 1 घन्टा भन्दा पनि आधा घन्टा 45 मिनट लाग्छ अरे भोजपुर पुग्न चाहिँ। अब चाहिँ सो धेरै सास आइरहेछ, खुट्टा चाहिँ लास्टै धेरै चाल्नै नहुने गरी दुखिरहेछ।
ए चिन्ते भाइले मस्त गफ दिइरहेको रहेछ।
हाम्रो टेम्पो चाहिँ यो रह्यो, अब हामी टेम्पोमा जान्छौँ।
भाइ मसँग मस्त गफ दिँदै थियो त।
सो ल हामी चाहिँ लाग्यो अब। यो के अरे सेती बगरबाट होइन, टेम्के हुनु गाउँपालिका भ्रमण यहाँबाट उता चाहिँ कुन पर्छ?
भोजपुर नगरपालिका।
भोजपुर नगरपालिका हो। सो अब हामी चाहिँ लाग्यौँ, एकदम धेरै गाह्रो भएको थियो। अब चाहिँ हामी गाडी चढेपछि चाहिँ अलिक
कस्तो मान्छे? ए के भन्छ, होइन होला,
आस पलाइरहेछ, खुट्टा दुखिरहेछ नि त।
त्यो चाहिँ कता होला नि?
अनि यता हामी चाहिँ थपिँदै थपिँदै अटोमा चाहिँ 6जना भयौँ है अब होइन, हामी 2जना मात्रै थियौँ।
एकजना दुईजना, हामी दुईजना मात्रै आएको थियौँ आनन्दले।
यता बोजू हुनुहुन्छ, हामी चाहिँ 6जना भयौँ। गफ गर्दै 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 गइरहेछौँ।
मरेको मरेको भोलि फर्किन्छ।
ल यो चाहिँ हामी देउराली आइपुग्यो अरे। यहाँनिर मैले खुकुरीको के छ देखिरहेको, खोइ कता अगाडि को छ?
भोजपुरे खुकुरी पछाडि हौ यता।
यता भोजपुरे खुकुरी। ओके देउराली आइपुगेछ हामी चाहिँ, अब आइपुग्न लाग्यो होला होइन।
आइपुग्न आँट्यो साथीहरू। अब हामीलाई कति 5 मिनट पनि लाग्दैन, हामी चाहिँ पुगिसक्यौँ।
ओके पुग्यो, देउराली आइपुग्यो। ए ल हामी चाहिँ यो भोजपुर बजार आइपुग्यो बजार चाहिँ, म र बहिनी चाहिँ।
फ्रेस हुन्छु अनि बेलुका साथीहरू
अनि
निकाल्नु ए के अरे निल्नु न ओकल्नु भइरहेको छु म, न निल्नु न ओकल्नु, यस्तो बमेट आउनु खोजिरहेको छ।
रिङ्गटा घुम्नु सो आइपुग्यो। अब चाहिँ हामी चाहिँ बहिनीको रुमतिर जाँदैछौँ।
बहिनीको रुमको बेहालत होला।
बहिनीहरू चाहिँ यहीँ बस्नुहुन्छ नि त बजारमा कोठा। सो उहाँको दिदीहरू चाहिँ आज फेरि गाउँ जानुभयो। हामी अलिक अब हिँडेर ढिला भयो नि त, हामी आउँदाखेरि अघि नै आइपुगिन्थ्यो होला होला।
नमस्ते अङ्कल।
अनि उहाँहरू दिदीहरू चाहिँ जानुभयो अरे सायद। अनि अब हामी चाहिँ यहाँ बहिनीको रुमतिर जाँदैछौँ यहाँबाट बजारबाट। हामी चाहिँ हिँडेकोले फ्यान्ट्याङ भइसकेको छ, दुईजना यसरी फ्यान्ड्राङ फ्यान्ट्याङ फ्यान्ट्याङ गर्दै हिँडिरहेछौँ।
मोए मोए भइसक्यो खुट्टै, मोए मोए।
बहिनीको रुमतिर लाग्दैछौँ हामी चाहिँ। खुट्टा दुखेर यस्तो छ कि दुईजना फ्यान्ट्याङ फ्यान्ट्याङ गर्दा अलिकति ओह्रालो देख्ने बित्तिकै खुट्टा कामले दुख्ने, त्योभित्र सुजले पनि दुईजनाको खाइदिए।
यता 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 यहाँ
यो ए बहिनीको रुम आइपुग्यो फाइनल्ली हामी चाहिँ। ल हाम्रो डेस्टिनेसन कम्प्लिट।
तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु, म उ गरेर आउँछु ल चाबी माग्छु।
ओके मेरो टोपीले कपाल त लिपिक्कै बनाएर कति। ल अब चाहिँ हामी आइपुग्यो।
राम्रो छ।
खुट्टा पनि लास्टै धेरै दुखिरहेछ बहिनी र मेरो चाहिँ।
नभन्नु भाइको घडीमा त्यहाँ राखिदियो
ल अनि एकदम धेरै थाक्यो नि त, खुट्टा एकदम हड्डीबाटै दुखिरहेछ बहिनी र म आएर फ्ल्यात्तै भइरहेछौँ। अब रेस्ट गर्छौँ। Let's see कति बज्यो भने 4 पनि बज्न लागिसक्यो। सो अब भएछ भने एकछिन भोजपुर बजार हेर, नत्र भने भोलि मात्रै सुतेर उठेर हेरिएला जस्तो भइरहेछ। एकदम धेरै पहिलोचोटि हो नि त मेरो भोजपुर बजार हुन चाहिँ, एकदम धेरै एक्साइटेड, मलाई घुम्न हेर्न चाहिँ मन लागिरहेछ,
यत्तिकै एक्साइटेड जिन्दगी नहुनु होला साथीहरू।
तर लास्टै धेरै दुखेर।
एकै त मेरो हरमर। हाम्रो अस्मी नाना जस्तो धेरै एक्साइटेड भयो भने नि यस्तै हुन्छ, 5 घन्टा हिँड्दा पनि मेन रोड भेटिँदैन। यहाँ उकाल्नु न निकाल्नु भइरहेछ मलाई चाहिँ। म चाहिँ अब एक निन्द्रा सुत्छु।
अनि यसरी सुतिन्छ।
अनि हामी भरे फेरि बहिनीको बर्थडे खान जान पनि सकिन्छ, हेर्दै गर्नु होला।
बहिनीलाई चाहिँ बर्थडेको इन्भाइट पनि आएछ अरे,
गइएछ भने गइएछ, गइएन भने इम्सी।
इम्सी गर्ने हो। अनि त्यो भएर हुन चाहिँ तर खुट्टा दुखेकोले एकदम धेरै गाह्रो भइरहेछ, सकिँदैन जस्तो लागिरहेछ।
यो फेरि
भोलि पनि टाइम छ, आज अब हामी फर्किन पाएन, 2 बजी फर्किन्छ गाडी यहाँबाट रहेछ, उता हाम्रो ठाउँ चाहिँ, हामी बसेको ठाउँ चाहिँ।
आमामा के हो, विश्वासीको लुगाले नै भरिरहेछ त।
अनि यहीँ अब हामी आइपुगेको 4 बजी। अनि अब भोलि मात्रै जानु पऱ्यो, हाम्रो कामहरू पनि गर्नु पऱ्यो होइन, कामको लागि आएछ। सो कामहरू सकाएर भोलि हामी बेलुकातिर 2 बजी फर्किन्छौँ होला, भन्दा पनि फर्किन्छौँ। सो आजको भ्लग चाहिँ यस्तै रह्यो। हजुरहरूलाई अर्को भ्लगमा फेरि भोजपुर म सँगसँगै घुमाउनेछु। सबैजनाले मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै सबैजनालाई बाई भन्छु। फेरि अर्को भ्लगमा भेट्छु। सो त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।